धेरै मित्र साथीहरूले भन्नुहुन्छ कि मेरो यो एङ्गेजको छ, फ्यान्स फलोमा रातो भएको छ, नेट फलोवर्समा के गर्नु होला भन्ने गर्नु। निश्चय त्यसमा टेन्सन नलिनुहोस्। यो ठुल्ठुला क्रिएटर मिलियन्स मिलियन्स परिवार भएकाहरूको पनि हुन्छ, त्यो अप एन्ड डाउन हुन्छ, 28 दिनको हो। तर तपाईहरुको अब त्यसमा जुन 28 दिनको छ त्यो पनि अप एन्ड डाउन हुन्छ, त्यसमा पनि जोडिन्छ। त्यो पनि आज 5000 भ्युज पाउनुभयो भने भोलि 500 पाउनुहुन्छ, कुनै दिन 25,000 पाउनुहुन्छ। त्यसरी नै अप एन्ड डाउन भइ नै राखेको हुन्छ, त्यसमा टेन्सन नलिनुहोस्। तर एङ्गेजमेन्ट अब बढाउनलाई तपाईहरुले के गर्ने त? हेर्नुहोस्, तपाईहरुलाई प्रत्येकचोटि प्रत्येक रिल्स भिडियो लाइभमा होस् भनिराखिएको छ र तपाईहरुलाई पनि थाहा छ, तपाईहरुले गर्नुहुन्छ। किनभने रिप्लाई कमेन्ट गर्नुहोस्। रिप्लाई कमेन्ट गर्दाखेरि तपाईहरुको जुन पोस्टमा आएको छ त्यहाँ लाइक दिनुहोस्, रिएक्सन भनिन्छ, त्यसलाई गर्नुहोस्। त्यसलाई गरिसकेपछि आफ्नोमा पनि उनीहरूकोमा पनि रिप्लाई कमेन्ट जति प्राय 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 गर्नुहोस्। जसले 3-4वटा कमेन्ट गरेको छ भने एउटा रिप्लाई कमेन्ट गर्नुहोस्, अर्को लाइक दिनुहोस्, रिएक्सन दिनुहोस्। रह्यो उता रिल्स भिडियो पोस्ट जुन टाइमलाइनमा होस् तिनीहरू हेर्नुहुन्छ, त्यहाँ हेरिसकेपछि तपाईहरुले कमेन्ट गर्नुहोस् एउटा, त्यहाँ रिएक्सन लाइक दिनुहोस् र यसो स्क्रल गरेर जानुहोस्। स्क्रल गरेर गइसकेपछि तपाईहरुले जहाँ जहाँ बढी कमेन्ट कम्ती हानेको हुन्छ, नयाँ भेट्नुहुन्छ, त्यहाँ रिप्लाई कमेन्ट गर्नुहोस्। जसलाई रिप्लाई कमेन्ट गर्नु हुँदैछ त्यहाँ पनि रिएक्सन दिनुहोस्। आफूले गरेकोमा पनि 3टा जति रिप्लाई कमेन्ट गर्नुहोस् अनि अरूको 8-10वटा जति त्यहाँ तल गएर रिएक्सन दिनुहोस्। रिएक्सन भनेको जुन लाइक, त्यो गरेपछि तपाईहरुलाई के हुन्छ भने रिच पनि बढ्छ, एक्टिभ फ्यान्स फलो पनि पाउनुहुन्छ र एङ्गेजमेन्टमा पनि बढ्छ। हाम्रो फेसबुकमा भनेको पहिलो कुरो भनेको रिच हो। रिच, एङ्गेजमेन्ट अनि मात्र भ्युज। रिच र राम्रो छ भने भ्युज बढ्छ, एङ्गेजमेन्ट छैन भने भ्युज कहिले बढ्दैन, किनभने हाम्रो रिल्स भिडियो घुम्न पाउँदैन। त्यही भएर तपाईहरुले कतिपयले गर्नुहुन्छ कि रिल्स भिडियो नहेरिकनै कमेन्ट गरेर जानुहुन्छ। कमेन्ट गरेर त्यसरी जानुभयो भने स्प्याममा पर्न सक्नुहुन्छ, त्यो मतलब हुँदैन। त्यो गर्नुभयो एक्टिभ फ्यान्स फलो पाउनुहुन्छ, तर यता तपाईँको स्प्याममा पर्नुहुन्छ। र अर्को कुरो, नहेरिकन कमेन्ट नगर्नुहोला। हेरिसकेपछि तपाईहरुले उपयुक्त हिसाबले के विषयमा छ गठनमूलक गरेर कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि डाइरेक्ट कमेन्ट एउटा गर्नुहोस्, दुईटा रिप्लाई कमेन्ट गर्नुहोस्, बानी बसाल्नुहोस्। सँगसँगै आफूले गरेको सहित रिएक्सनमा पनि त्यसरी गर्दै जानुहोस्। लङ भिडियोहरू हेर्नुहोस्, लाइभ बसिराख्नुपर्छ भन्ने छैन। लङ भिडियोहरूले तपाईहरुलाई धेरै ग्रोथ गराउँछ। लङ भिडियो एकदमै हेर्नुहोस् र टाइमलाइनमा आएका reels video followers non followers जे जसको छ मजाले हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो कमेन्ट गर्नु भनेको जसको रिल्स भिडियो फोटो छ उहाँहरूको लागि होइन, उहाँहरूको त हुन्छ नि, मुख्य गरी तपाईँ हाम्रो जसले गर्छ आफ्नो लागि हो। त्यसरी अघि बढ्नुहोस्, निश्चय पनि अघि बढ्न सक्नुहुन्छ। यो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। फेरि पनि यस्तो भिडियो लिएर आउनेछु।